वैदेशिक रोजगारीबाट आउँदाखेरि पुरुषको हकमा 25 ग्रामसम्मको सुन ल्याउँदा भन्सार लाग्दैन भनेदेखि महिलाको हकमा 50 ग्रामसम्म सुन लिएर आउँदाखेरि भन्सार लाग्दैन। सुन भन्नाले सुनका गरगहना बुझिन्छ। यसको लिमिटेसनको कुरा गर्दाखेरि पुरुषको हकमा 125 ग्रामसम्मको सुन ल्याउन पाइन्छ भनेदेखि महिलाको हकमा चाहिँ 150 ग्रामसम्मको सुनका गरगहना ल्याउन पाइन्छ। चाँदी 500 ग्रामसम्म ल्याउन पाइन्छ। यदि 50 ग्रामभन्दा बढी सुन ल्याइएमा चाहिँ सम्पूर्ण भन्सार प्रक्रिया पुरा गरेर ल्याउनु पर्ने छ। यदि सुनको भन्सार तिर्नु परेमा यदि कच्चा सुन हजुरहरूले ल्याउनु भएको छ भनेदेखि 20% भन्सार तिर्नु पर्दछ। यदि सुनका गरगहना ल्याउनु भएको छ भने 15% हजुरहरूले भन्सार तिरेर चाहिँ ल्याउनु पाउनुहुनेछ। 32 इन्चसम्मको टिभी चाहिँ यदि 6 महिनासम्म काम गरेर फर्किनु भएको छ भने भन्सार नतिरी फ्रीमा ल्याउन पाउनु हुन्छ भनेदेखि यदि हजुरहरू एसएसएफमा सहभागी हुनुहुन्छ र 1 वर्षदेखि फर्केर हजुरहरू काम गरेर आउनु भएको छ भनेदेखि चाहिँ कुनै पनि टिभी चाहिँ हजुरहरूले ल्याउँदाखेरि चाहिँ भन्सार लाग्ने छैन। वैदेशिक रोजगारीबाट आउँदाखेरि कुन कुन सामान हामीले भन्सार नतिरी फ्रीमा ल्याउन पाउँदछौँ र कुन कुन सामान चाहिँ भन्सार तिरेर ल्याउन पाउँदछौँ र त्यसको भन्सार तिर्नु पर्दाखेरि कति भन्सार तिर्नुपर्छ, त्यसको रेट कति लाग्छ, टोटल भिडियो बनाएको तल लिङ्कमा छ, हेर्नुहोला।